आज हामी कहाँ आएको?
नाका राष्ट्रिय नागार्जुन राष्ट्रिय निकुञ्ज।
Hello everyone, good morning, शुभ बिहानी सम्पूर्ण साथीहरूलाई। हामी सम्पूर्ण भाइ बहिनी अनि मेरो तर्फबाट नमस्कार, शुभ प्रभात भन्न चाहन्छौँ।
नमस्कार।
नमस्ते भनौँ साथीहरू। हामी आज कता जाँदैछौँ?
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज।
राष्ट्रिय निकुञ्ज
हामी व्हाइट फिल्ड भनेर आएको होइन? ए व्हाइट फिल्डले के अरे?
नागार्जुन होइन? के को आवाज आयो माथि?
कोइली कोइली कोइली।
कोइली। आमा कस्तो आवाज।
आहा,
ल साथीहरू, आज हामी जाँदैछौँ नागार्जुन राष्ट्रिय निकुञ्जभित्रको एकदमै भाइरल मन्दिरमा।
यो भ्लगभरि टिकटकमा आउँछ है। यस,
भाइ बहिनीहरूलाई हप्ता दिनभरिमा चाहिँ एकदम थकान हुने गरी एक्सर्साइज गरेकोले आज चाहिँ लङ रनिङ सकेर लगभग हामी कति 5 किलोमिटर कुद्यौँ?
कुद्यौ, त्योभन्दा बढी कुद्यौ नि।
5 किलोमिटर चाहिँ कुदिसक्यौँ। अनि हामी आएको छौँ अहिले मन्दिरको दर्शन गर्न। यहाँहरूले पनि भिडियो हेरेर मनोरञ्जन गर्नुहोला, हामी सँगसँगै तपाईँहरू पनि मन्दिरको दर्शन गर्नुहोला होइन?
यस हो।
उता त ऊ पनि रहेछ।
म भाइ बहिनीहरूलाई पछाडि पनि देखाउन चाहन्छु। ल बडा बडा दुईजना, ल ल ल, यसरी आएको छन् हाम्रा भाइ बहिनीहरू। नमस्ते गर्दै जाऊ है भाइ बहिनीहरू। स्याबास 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 स्याबास। यहीँ आउनुपर्छ, राम्रो छ यो ठाउँ। यसरी आएको छौँ दर्शकबिन, हामी लगभग एक प्लाटुनै आएको छौँ। हामी लगभग 3 सेक्सन आएको छौँ यहाँ। यी सुन्दर दृश्यहरूमा यो गर्मीको उत्पात गर्मीको यो एकदमै घमौरा आएर दिमाग खराब हुने समयमा चाहिँ हामी एकदम एसी जस्तो ठाउँमा आएको छौँ, हो कि होइन भएन?
देशमै केही गर्नुपर्छ। विदेशमा त विदेश त घुम्न जाने हो क्या, विदेश भने घुम्न जानुपर्छ, देशमा भने यहीँ देशमा बस्ने वातावरण बनाउनुपर्छ। भैरवी मन्दिर भनेको चाहिँ अब भैरवी भने एउटा चाहिँ शक्तिपीठ हो, महादेवको एउटा शक्तिको रूप है। भैरवीलाई चाहिँ पनि अब आर्मीको पनि तपाईँको चाहिँ भैरवगण भने सुने होला नि, सुनेको नि? भैरवगण भने चाहिँ एकदम त्यो चाहिँ सशस्त्र एकदम बलियो गणमा पर्छ, एकदम त्यो सबभन्दा बलियो गण हो भने जस्तै अब यो पञ्चली भैरवी मन्दिर यहाँको यो रानीवन राष्ट्रिय निकुञ्ज हो। यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्छ यो। अब यहाँसम्म चाहिँ पर्मिसन दिन्छ आर्मीले, त्यही पनि अब 9 बजेपछि बन्द हुन्छ, यो गेट बन्द हुन्छ, 9 बजेपछि जान पाइँदैन। तपाईँहरू बिहान 5 बजी आउनुभयो भने माथि जान पाउनुहुन्छ, आनन्दले जान पाउनुहुन्छ। माथि गएर यहाँ 8:30 बजे यहाँ आउने हो भने भोलि पर्सि कुनै बेला अर्को शनिबारतिर तपाईँहरू माथि गएर माथिको त्यो के अरे दामन डाँडालाई क्रस भएर आउन सकिन्छ। फेरि अब तिमीहरू छाता कुद्दै हिँड्यो भने त लड्ने डर हुन्छ त्यो भएर अब त्यो लाने मान्छेलाई पनि डेन्जर हुन्छ क्या। अनि बाटो अलि एकदम साँघुरो छ, यताबाट जाँदाखेरि त्यो ऊ लाग्दैन क्या, के त्यो चार्ज लाग्दैन क्या। उताबाट जाँदा 3 घन्टा लाग्छ, यताबाट जाँदा झन्डै हामी 1 घन्टा पनि लाग्दैन, 1 घन्टामा हामी पुग्छौँ माथि डाँडामा। झर्दाखेरि त 45 मिनट जस्तोमा झरिन्छ।
गुड मर्निङ भाइ बहिनी। ए हजुरहरू आज आउनुभएको छ श्री पचली भैरव मन्दिर है। पहिले पहिले को को आउनुभएको थियो हात उठाउनुहोस्। ल ओके, ह्यान्ड्स डाउन। ल अब हामी मन्दिरको दर्शन गर्नेछौँ अनि त्यहाँदेखि हामी फेरि के गर्नेछौँ, फर्किनेछौँ। आज हामी कति किलोमिटर कुद्यौँ जब? ओ 5 किलोमिटर कुद्यौँ नि होइन? ओके, ममता, लक्ष्मी, अविनाश, आज को को आएको छौँ हामी?
लक्ष्मी,
अनिसा, निमा, विपना, दिया, निशा, सफल, प्रतीक्षा, विक्रम, जीवन भाइ, अप्सरा, समीर हो, विराज अनि अर्को भाइ उमेश र विशाल। ल यतिजना छौँ हामी होइन। मनमा एकदम सकारात्मक सोचको विकास होस् भनेर चाहिँ हप्तामा एकचोटि हामी मन्दिर अथवा घुम्न जान्छौँ, हो कि होइन? तस्सवितुर्वरेण्यं भर्गो रवस्य धीमहि
भर्गो देवस्य धीमहि
यो यो न प्रचोदयात्। सबको जय होस्, सबको कल्याण होस्। ल सबैले सेवा ढोक गरेर घुँडा टेकेर ढोका ढोका ढोका। ल जाऊ अगाडिबाट दुई दुईजना एक एकजना गर्दै दर्शन गर सबैले, जाऊ। ल छोरी चेलीहरूले टिका लगाइदियो है यिनीहरूलाई, जसलाई हुन्छ। भाइ बहिनीहरू आज एकदम शान्त शीतल ठाउँमा आइपुगेको छौँ हामी, हो कि होइन भन त? ल सबैजनालाई फर्म को कसले चाहिँ भरेको छैन यतिजनामा हात उठाउ त, फर्म नभर्नेहरू। Hands down. Form कसले भरेको छ हात उठाऊ, दाहिने हात। ल ह्यान्ड्स डाउन। ल योचोटि तपाईँहरू सबैलाई टिम लौरेको तर्फबाट, म लगायत हाम्रो सबै टिमको तर्फबाट धेरै धेरै शुभकामना होइन, अग्रिम बधाई छ। राम्ररी गर्ने, जहाँसम्म पुगिन्छ कोसिस गर्ने, पासै हुने कोसिस गर्ने होइन, भएन भने पनि ठिकै छ। अनि म पनि आउँछु है त यहाँ। नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई, हामी टिम लौरेको तर्फबाट नमस्कार। नमस्कार। ल आज फेरि तपाईँहरूमाझ हामी भिडियोमा उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी लङ रनिङ स्वयम्भूबाट यहाँसम्म 5 किलोमिटर जस्तो होला लगभग होइन, त्यति गरेर अब भगवान्को दर्शन गरिवरी अब फर्कने क्रममा छौँ। अहिलेसम्म हाम्रो टिममा एकदमै राम्रै एक्सर्साइज ट्रेनिङ राम्रै चलिरहेको छ। हाम्रो टिममा चाहिँ physical training, long running, short running, chin up, pushup, setup, यो 5वटा इभेन्ट्स हुने गर्दछ। र भाइ बहिनीहरू जो राम्रो एकदमै पढाइमा राम्रो छ उहाँहरूले त कहीँ ट्रेनिङ सेन्टरहरू जोइन गर्नै पर्दैन। जो अलिक कमजोर हुनुहुन्छ उहाँहरूले चाहिँ के हो, ट्रेनिङ सेन्टर जोइन गरेर 1 महिनाको लागि पढ्दा हुन्छ है। ओके, अनि सबैजनाले राम्रो मेहनत गर्ने अनि त्यहाँदेखि तपाईँहरूको बाबा आमाको प्लस आफ्नो सपनालाई पुरा गर्ने है त। अनि यस्तै भिडियोहरू तपाईँहरूले सानसानो छोटो छोटो भिडियोहरू हेर्नको लागि चाहिँ प्रकाश मोक्तान भ्लगलाई सब्सक्राइब गर्नुहोला। अनि नजिकै रहेको बेल आइकन कता यता यता कता छ त्यसलाई दबाउनु होला होइन। यति भन्दै आजको हाम्रो छोटो मोटो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
तलतिर हुन्छ गुरुजी, तलतिर।
सबैजनाले नमस्ते गरिदिउँ त।
नमस्ते।
ओके।
ल बाई बाई।